गाइस, यो भिडियो बनाउनुको कारण विषय के हो भन्नाले बिहे भइसकेपछि अर्को केटालाई कल गर्ने, अर्को केटासँग माया बसाउने, अरूलाई धोका दिने है, यो सत्य निकाल्नुको लागि मैले चाहिँ यो भिडियो बनाएको छु। र यो भिडियो चाहिँ तपाईँहरू चाहिँ गलत उपयोग कसैले नगरिदिनु होला है। ल, सम्पूर्ण साथीले चाहिँ जो साथी मेरो यो युट्युब च्यानलमा आउनु भएको छ नि, तपाईँहरू चाहिँ सबैले मलाई सपोर्ट गर्नुपर्छ सब्सक्राइब गरेर, ओके। अनि लाइक पनि गरिदिनु होला। प्लस म तपाईँहरू चाहिँ आज म सिकाउन गइरहेको छु। धेरै दिन भएछ साथीहरू भन्दै थियो कि यो भिडियो लिएर आउनुपर्छ आउनुपर्छ भनेर। धेरै जसो यो जबसम्म यो मोबाइल निस्केको छ नि साथीहरू, त्यति बेलासम्म नै यो मोबाइल निस्कँदाखेरि कति कसैको घरबार बिग्रेछ, कसैको घरबार सुध्रेको पनि छ है। ल ठिक छ, म एउटा नयाँ ट्रिक लिएर आएको छु, जस्तै म टिकटकमा भनेको थिएँ है। गाइस, तपाईँहरू चाहिँ केही पनि गर्नु पर्दैन, सिम्पली आफ्नो डायलर पेडमा जानुपर्छ साथी। डायलर पेडमा गएपछि साथीहरू म बताउँछु के के इस्तेमाल गर्नुपर्छ है। तपाईँले चाहिँ *1 नै 21* युज गर्नुहोस्। अनि तपाईँहरूले चाहिँ आफ्नो नम्बर चाहिँ युज गर्नुहोला। जस्तै मैले आफ्नो नम्बर युज गर्दैछु, तपाईँहरूले पनि आफ्नो नम्बर युज गर्नुहोला है। जो तपाईँ गर्लफ्रेन्डको होस् या तपाईँको बोयफ्रेन्डको होस्, त्यो नम्बर चाहिँ युज गर्नुहोला। तपाईँको त्यसको मोबाइल हुनु पऱ्यो। अनि त्यो मोबाइलमा एकचोटि एक्टिभेट गरेपछि तपाईँहरूले चाहिँ नि है, तपाईँको अटोमेटिकली उहाँले कसैले कल गर्नुभयो भने अटोमेटिकली ट्रान्सफर हुन्छ तपाईँको फोनमा पनि, तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। अब साथीहरू, जसले चाहिँ मैले आफ्नो नम्बर राखिरहेको छु, मेरो नम्बरमा कल गर्दाखेरि म हजुरलाई सहयोग पनि गर्न सक्छु है। तपाईँ चाहिँ नआत्तिएर बस्नुहोस्। यो नम्बर तपाईँले चाहिँ मेरो हो, तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ, मलाई कल गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ समस्या परेको बेलामा के कस्तो बुझेको छैन भने है। अनि तपाईँहरू चाहिँ ठ्याक्कै साथीहरू तपाईँहरू चाहिँ यसरी मैले जसरी बताएको छु यहाँ हेर्न सक्छ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। ओके गरेपछि यहाँ कल फरवर्डिङ भइसकेको छ, रेजिस्टर भइसकेको छ। तपाईँहरूले पनि आफ्नो बोयफ्रेन्डको मोबाइल लिएर या त आफ्नो गर्लफ्रेन्डको मोबाइल लिएर तपाईँले पनि यो कोड इस्तेमाल गर्न सक्नुहुन्छ। र ओके गरिदिँदाखेरि तपाईँहरूको चाहिँ अटोमेटिकली कसैले फोन गर्नुभयो भने अगर शङ्का छ भने तपाईँहरूले चाहिँ आफ्नो बोयफ्रेन्डको माथि या त गर्लफ्रेन्डको माथि तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ र खुलासा गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो चाहिँ सत्यको लागि मात्रै काम गर्नुहोस्, नकारात्मकको लागि छैन है। सम्पूर्ण साथीले चाहिँ यो भिडियोलाई सेयर गरेर धेरै धेरै साथीहरूसँग पुर्याइदिनु होला। धन्यवाद साथीहरू, सब्सक्राइब, लाइक पनि सेयर पनि गरिदिनु होला। Thank you.